जय शम्भु। तपाईहरुलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। ज्योतिष ज्ञान सिक्नको लागि हामी पूर्ण भृगु संहिता भन्ने किताबको नेपाली व्याख्या गरिरहेको छौँ। यदि तपाईहरु पनि यो किताबको PDF चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो WhatsApp नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। आजको भिडियोमा हामी ग्रहको दृष्टि, ग्रहको अंश, ग्रहको अवस्था अनि त्यसपछि मार्गी र बक्री ग्रहको बारेमा कुरा गर्नेछौँ। भिडियोको सुरुमा हामी जन्म कुण्डलीमा ग्रहको दृष्टि भन्ने विषयबाट सुरु गर्छौँ। ग्रहले जहिले पनि तेस्रो र दशम स्थानलाई एक पाउले देख्छ, पाँचौं तथा नौौं स्थानलाई दुई चरणले अथवा दुई पाउले देख्छ भने चौथो र आठौं भागलाई तीन चरणले देख्छ र सातौं भागलाई पूर्ण दृष्टिले देख्छ। यो चाहिँ सबै ग्रहको हकमा हो र हामीले चाहिँ फलादेश गर्दाखेरि यो पूर्ण दृष्टिको मात्र ज्यादातर फलादेश गर्छौँ। अब यो एक पाउ, दुई पाउ र तीन पाउले देख्नेको चाहिँ फलादेश कमै गर्छौँ। यसको साथसाथै मङ्गल ग्रहले आफू बसेको स्थानबाट सातौं भागमा त सबै ग्रह जस्तै मङ्गलले पनि देख्ने भइहाल्यो, त्योभन्दा थप चौथो र आठौं भागमा पनि पूर्ण दृष्टि दिन्छ मङ्गलले। त्यसै गरी गुरु अथवा बृहस्पतिले सातको साथसाथै पाँचौं र नौौं भावलाई पनि पूर्ण दृष्टि दिन्छ। त्यसै गरी शनि ग्रहले चाहिँ आफू बसेको स्थानबाट तृतीय र दशौं भावलाई पनि पूर्ण दृष्टि दिन्छ। सातौं भावमा त सबै ग्रहको पूर्ण दृष्टि भइहाल्छ। तपाईहरू यो कुण्डलीमा उदाहरण हेर्न सक्नुहुन्छ। यहाँनिर गुरु चाहिँ जन्म कुण्डलीको सातौं घरमा बसेको छ। अब यसको पूर्ण दृष्टि चाहिँ यहाँबाट सातौं दृष्टि हुने भयो। जस्तो तपाईँले यहाँदेखि 1 2 3 4 5 6 7, यसमा सातौंमा पूर्ण दृष्टि हुन्छ। चन्द्रमा यहाँ बसेको छ, चन्द्रमाको पनि सातौंको पूर्ण दृष्टि हुन्छ। गुरुको चाहिँ सातौं साथसाथै पाँचौं घरमा पनि पूर्ण दृष्टि हुन्छ भनेपछि गुरुले यहाँबाट यो घरमा पनि देख्ने भयो। यो 1 2 3 4 5, यसरी पाँचौं घरमा आउँदा गुरुले यो घरमा पनि पूर्ण दृष्टि दिने भयो र नौ घरमा आउँदा यो सातौं भएपछि यो आठौं, यो नौ, यहाँ पनि गुरुको पूर्ण दृष्टि हुने भयो। मङ्गलले चौथो र आठौं घरलाई पनि पूर्ण दृष्टि दिन्छ। जस्तै मङ्गल यहाँ बसेको छ भने यसको 1 2 3 4, मङ्गलले यो घरलाई पनि पूर्ण दृष्टि दिन्छ। अब सातौं घरलाई त दिने भइगयो, त्यसको साथसाथै आठौं घरलाई पनि, यो घरलाई पनि मङ्गलले आफ्नो पूर्ण दृष्टिले देख्दछ। त्यसै गरी शनि ग्रहले चाहिँ सातौंको साथसाथै तेस्रो र दशौं भावलाई पनि पूर्ण दृष्टिले देख्छ। अब जस्तै जन्म कुण्डलीमा शनि यहाँ बसेको छ, यसको सातौं भनेको जस्ट अपोजिट घर यो घर भयो, यहाँ पूर्ण दृष्टि दिने भयो। तेस्रो भनेपछि यहाँबाट 1 2 3 यो घरलाई पनि पूर्ण दृष्टि दिने भयो। अनि त्यसपछि शनिले दशौं दृष्टिले यो घर पनि देख्ने भयो। यहाँ 7 भएपछि यो 8, यो 9, यो दशौं घर। यसरी मङ्गल, बृहस्पति र शनिको चाहिँ थप पूर्ण दृष्टि हुन्छ। एक पाउ दृष्टि, दुई पाउ दृष्टि भनेको चाहिँ यो सबै ग्रहले तेस्रो र दशम स्थानलाई एक पाउले देख्छ भन्नको मतलब यसको पनि तेस्रो र दशम भएको सबै ग्रहको दृष्टि चाहिँ हुन्छ तेस्रो र दशम स्थानमा पनि। तर एक पाउको दृष्टिको चाहिँ त्यति धेरै फल प्राप्त हुँदैन, त्यति पावरफुल हुँदैन। त्यो भएर हामीले यो एक पाउ दृष्टि, दुई पाउ दृष्टिको चाहिँ त्यति फलादेश गर्दैनौँ। अर्को टपिक रहेको छ ग्रहको अंश। प्रत्येक ग्रहका 30 अंश हुन्छन् अथवा जन्म कुण्डलीको एउटा घरमा चाहिँ ग्रह 30 अंश हुने बेलासम्म बस्छ, 0 देखि 30 हुने बेलासम्म। जातकको जन्मको समयमा कुन ग्रह कति अंश भोगेको छ भन्ने कुरा हामीले पञ्चाङ्गबाट जानकारी प्राप्त हुन्छ। अब यसमा तपाईहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो चाहिँ किताब अनुसार अलिकति फरक लेखेको पाइन्छ होइन, तर यहाँ लेखेको अनुसार प्रत्येक ग्रहको 3 देखि 9 अंशसम्म किशोर अवस्था हुन्छ, 10 देखि 22 सम्म प्रौढ अवस्था अथवा युवा अवस्था हुन्छ, 29 डिग्रीसम्म वृद्ध अवस्था अथवा 29 देखि 2 सम्म यहाँ मृत अवस्था भनेको छ। त्यो अनुसार तपाईँले बुझ्न सक्नुहुन्छ। यो चाहिँ किन भनिएको भन्दा ग्रहको चाहिँ किशोर अवस्था र वृद्ध अवस्था छ भने कम फल दिन सक्छ, मृत अवस्था अथवा बाल्य अवस्था, शिशु अवस्थामा पनि ग्रहले एकदम कम फल दिन सक्छ भने प्रौढ अवस्था, युवा अवस्थाको ग्रहले धेरै फल दिन्छ अथवा युवा अवस्थामा चाहिँ ग्रह बलवान हुन्छ र बलवान ग्रहले धेरै फल दिन्छ पनि भन्न सकिन्छ। अब तपाईँले यसबाट सामान्य बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि जन्म कुण्डलीमा ग्रह चाहिँ 15 डिग्रीको नजिक बसेको छ भने त्यसले धेरै राम्रो फल दिन सक्छ हैन। 15 को नजिक भनेको कति भयो, 10 11 12 13 14 15 हैन 22 सम्म। त्योभन्दा तल र माथि छ हैन अथवा 0 1 डिग्री छ भने त्यति फल दिन सक्दैन, 29 30 डिग्री छ भने फल दिन सक्दैन। अब 4-5 डिग्री अथवा 27-28 डिग्री छ भने थोरै थोरै फल दिन सक्छ। तपाईँले यो कुण्डलीमा नै उदाहरण हेर्न सक्नुहुन्छ। यहाँनिर मङ्गल चाहिँ 19 डिग्रीको छ। 19 डिग्री भनेको प्रौढ अवस्था अथवा युवा अवस्था हो। यो मङ्गलले यहाँ बसेर यसले फल दिन सक्षम हुन्छ। तर तपाईँले यहाँ सूर्य ग्रह हेर्नु भने 7 डिग्री मात्र छ हैन।
यो चाहिँ बाल अवस्थामा भयो, 7 डिग्रीमा भएको ग्रहले कम फल, तुलनात्मक फलै नदिने भन्ने त हुँदैन, एकदमै कम फल दिन्छ। त्यसै गरी तपाईँको यहाँ शुक्र 28 डिग्री भइसकेको छ, 28 डिग्रीमा भएको ग्रहले राम्रो फल दिन सक्दैन, खासै फल दिन सक्दैन भन्दा पनि हुन्छ। अर्को टपिक छ मार्गी र बक्री ग्रह। कुन ग्रह मार्गी र कुन ग्रह बक्री रहेको छ त्यो चाहिँ हामीले पात्रोबाट, पञ्चाङ्गबाट जानकारी लिन सकिन्छ। जातकको जन्म समयमा जुन ग्रह मार्गी हुन्छ त्यसले जीवनभर मार्गीको नै फल दिन्छ र जुन ग्रह बक्री हुन्छ त्यसले जीवनभर बक्रीकै फल दिन्छ। त्यो ग्रहले चाहिँ जीवनभर त्यही गति अनुसार प्रभाव पार्छ। जस्तै तपाईँले यो कुण्डलीमा हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो आर लेखेको चाहिँ बक्री ग्रह हो। जस्तै मङ्गल पनि यहाँ बक्री छ। बक्री ग्रहहरू चाहिँ अब गोचरको भ्रमण गर्दा उल्टो भ्रमण गर्छन्। जस्तै तपाईँको मार्गी ग्रह शुक्र मार्गी छ भने यो चाहिँ यहाँबाट यसरी 10बाट 11 12 यसरी हुँदै राशिको भ्रमण गर्छ भने बक्री ग्रहले चाहिँ यो मङ्गल चाहिँ 4मा छ भने 3 2 हुँदै यसरी उल्टो चल्ने ग्रहलाई बक्री भनिन्छ। खास गरी यो ग्रहहरू आकाशमै उल्टो चल्ने चाहिँ होइन, तर हेर्दा त्यस्तो देखिन्छ र हामीले त्यही अनुसारको ज्योतिषमा फलादेश गर्नुपर्ने हुन्छ। यहाँ किताबमा पनि लेखेको छ, उदाहरणमा ग्रह सिंह राशिबाट अगाडि बढ्दै कन्या, तुला, वृश्चिक हुँदै जान्छ भने त्यो मार्गी भयो होइन। सिंहबाट नेक्स्ट राशि पाँचौँ राशि हो, छैठौँ कन्या, सातौँ तुला, यसरी अगाडि बढ्दै जान्छ भने त्यो ग्रह चाहिँ मार्गी भयो। र जुन ग्रह चाहिँ सिंह राशिबाट तलतिर घटेर चौथो राशि कर्कट, तेस्रो राशि मिथुन हुँदै पछाडि सर्दै जान्छ भने त्यो बक्री ग्रह हो। अर्को भिडियोमा हामी मेषादि लग्नको स्वरूपको विषयमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि यो किताबको पिडिएफ प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बरको वाट्सएपमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। तपाईँहरूलाई भिडियो उपयोगी लाग्यो, अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। केही सल्लाह सुझाव दिनुपर्ने भए कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान पशुपतिनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।